नै।
कोप्पा नाच्नु अलिक हुर्हुर। त्यहाँ दुईजनाले गएको छैन क्या हो? साँझमा डुब्छ।
हाम्रो कोपा खतरा हुनु। छिटो लेख्ने नगर्नु, पहिले ढिलो लेख्नु, बरु राम्रो लेख्नु। अनि राम्रो ह्यान्डराइटिङमा हात बसेपछि अनि बरु छिटो लेख्ने गर्नु।
भनेर।
जस्तो
हुन्न जीवन।
सम्झे जस्तो
एक्लै बस्दा।
सधैँ।
अनि ताली बजाऊ केटा, ताली।
सम्झना
आई हो आमैना। Thank you. के welcome भन्नु नि।
खोटाङ जिल्ला।
भुइँमा नाची नाची एन्जो। Hello everyone and welcome back to my new video again. आज पनि फेरि मैले आफ्नै घर वरिपरिकै भिडियो, सानो भिडियो लिएर आएको छु। प्लस हाम्रो चाहिँ आज यहाँ फ्यामिलीको कोपा आउनु भएको छ। कोपाले चाहिँ एउटा यहाँ मिठो गीत गाएर तपाईँहरूलाई सुनाउँदै इन्टरटेनमेन्ट गराउनुहुनेछ। So keep watching. बर्खा लागेर स्टिल पानी परिरहेछ, केही गर्न सकिएको छैन। टोइलेट जान पनि यी छाता अल्छी लागिरहेछ। वेदर यस्तै छ हजुर यताको। यता हाम्रो फ्यामिली भर्खर खाजा खाएर बसेको। यहाँ सरकार, एनजे सरकार। देउरालीमा बतास चल्यो।
बतास चल्यो भनिदेऊ न त।
बतास चल्यो, बतास चल्यो। यता गाईचहरू हाम्रो।
गाई चाहिँ हेर्नु त भएन यो।
यहाँ आउँछ आलु खाएको।
गाई यो हेर्न।
आमैले त्यहाँ भिटामिन खाँदै हुनुहुन्छ। यता मेरो कोप्पा। एउटा गीत कोप्पा ल। अहिलेको कुन पो? नुनथलामा बसौँ भनेर।
नुनथलामा बसौँ भनेर।
राम्रो लेख्ने गर्नु होइन, छिटो लेख्ने नगर्नु, पहिले ढिलो लेख्नु, बरु राम्रो लेख्नु। अनि राम्रो ह्यान्डराइटिङमा हात बसेपछि अनि बरु छिटो लेख्ने गर्नु।
भनेर। सही सही।
सही। सामुले राईको हाम्रो एरिया भएको भएर बसेर कसलाई फेस लाग्छ?
फेरि फेरि।
ल, यो नानीलाई
लैजाउँ भने।
गाडीको बाटो छैन।
पूजनको कस्तो हुन्छ? हजुर?
अब खुला अब घर आउने।
खै यो एकचोटि कति कतिमा पढ्नुहुन्छ? कान्छा कतिमा? हजुर? पूजन कतिमा?
Thank you.
ल, यो पढेर सुनाउनु मलाई। यो के हो?
गो।
यो के हो? यो?
फेरि अर्को एउटा मिठो गीत।
उकालीमा, ल, ल।
यो के हो?
यो गीत चाहिँ मलाई लाखालेका मेरो।
तिमी गाऊ एन्जम।
भुजा चाहिँ खाँदैन तपाईँले सक्नु।
उकाली ओह्राली।
गुड इलेक्ट्रोनिक अनि
जाँदा देउराली ठाटी
यसलाई पो सोध्नु नि, यसलाई, यसलाई।
सोधेको।
विषय खै।
जान्यो?
मजाले गीत।
बल्ल बल्ल भयो नि जान्यो।
यो सुत्नु थालेपछि अलिक जानेको थियो। म हिँडेको राज्य।
भेटियो।
आमा यहाँ सुत्नुहुन्थ्यो?
होइन, म बस्छु नि त 8-9 बजीसम्म यहाँ मोबाइल खेलाउने ऊ।
भएन, भएन, भएन।
छुट्टी गरौँ है। है सबैजना।
गाई जो बारीमा भन्ने गाउँ न।
गाई जो बारीमा
मातेको मान्छे।
यही चौतारीमा।
यो
फेरि पनि भेटौँ है यही चौतारीमा भन्नु न।
दाखलै यो नदिने।
यो मनको अन्तर भन्ने थाहा छैन? बत्तीसे दन्त रस बस्यो गाई जाउँ बारीमा।
पछि तिहारमा भक्कु हुन्छ भिडियो। सबै गीत गाउने नाच्ने मात्रै हुन्छ।
यही चौतारीमा।
नदिने।
त्यो बेला चाहिँ हाम्रो प्लेटफर्मको जमाना नभएर मात्रै हो, मेरो कोप्पा पनि नत्र चाहिँ ठुलै सिङ्गर हुनुहुन्थ्यो। सो फेरि उहाँले चाहिँ तपाईँहरूलाई एउटा मिठो गीत गाएर सुनाउने कोसिस गर्नुहुनेछ। म अफर गर्दैछु मेरो कोप्पालाई एउटा गीत सुनाउनु।
चढेछ बतास।
सुस्तरी मनै सरर।
गयो अब उता कहाँ पुग्यो भने कहाँनिर भने काट्नु तर ओ
भरोसा छैन जीवनको, बिताउँ हाँसेर।
भरोसा छैन।
केटा गाइजहरू पनि गाउ त, पूजनले गाउ त ल एउटा।
एउटा गीत गा। पानी मुनि माछा गीत गाइदे त।
म दिन्छु त्यहाँ बस नि त।
खेती पढाउँछु म, गीत गाइन नि त।
को भन।
गीत गान, पानी मुनि माछा। गीत गान किस त।
कान्छाले पो गाउँछ कि हाम्रो?
त्यो गीत गाउन भिडियो हुन्छ क्या तिमीहरूको राम्रो।
गाउनुपर्छ। लु कोक्पाले गाउनुहुन्छ फेरि एउटा।
लु।
पानी मुनि माछा गीत के कस्तो आउँछ त?
कोक्पाले भोकल प्र्याक्टिस गर्दै हुन्छ, त्यो चाहिँ चेक, भोइस चेक।
यो भाइ र भाइको जति पनि जान्दैन।
हिमाल चुचुरी दाइको मन कान्छौ कति निचोरी।
अनि आहा, सही सही। फाइनली तपाईँहरूले चाहिँ हाम्रो कोक्पाको भोइस पनि सुनिसक्नुभयो, जुन चाहिँ एकदमै मिठो। पहिला अवसर नपाएर मात्रै हो, सायद राजेश पायल भन्दा पनि एकदम माथि सिनियर पनि हुनुहुन्थ्यो, धेरै चर्चा पाउनुहुन्थ्यो, अलिकति मिडियाको त्यो बेला जमाना थिएन मात्रै। अब फेरि यहाँ मेरी आमा हुनुहुन्छ, स्वरको के अरे त्यो स्वर कोइली देवी के भन्छ, तारादेवी, तारादेवीको गीत एक्लै बस्दा म के पो एक्लै बस्दा भन्ने गाउनुहुन्छ। सो किप वाचिङ गरेर।
मैले
ताली, ल भोइस चेक। अब दुईजनाले ताली बजाउँछ यहाँ, ऊ र पूजन र उसले चाहिँ कान्छाले चाहिँ।
ताली बजा, ताली ताली गर्दै।
कोक्पाले पनि ताली बजाउँदै हुन्छ।
मेरो तेल त्यही हो, 1050को तेल।
लु न सुरु यहाँ ऊ भइसक्यो, त्यो तेल अहिले भरे हौ, आमाले गीत गाउँदै हुन्छ। ल 1 2 3 भन्छु ल म।
पर्दैन अब अहिले।
यहाँ छिटो गाउँ न, यहाँ ऊ भइसक्यो। ल है, ल है।
एउटा गीत गाउँदा दुईटाले दुईजनाले कस्तो गीत गाउँछ?
ल आमैले ल ल आमाको पालो है। स्वर चेक गर्नु न त एकचोटि गरेर।
पर्दैन अब।
1 2 3 गो। ल एक्लै छिटो गाउनु न भन्छु, गाउनु न छिटो। कम्ती राम्रो गाउनुहुन्थ्यो त्यो गीत, गाउनु त।
कस्तो चाहिँ गाउनु पर्ने त भयो?
गाउनु न जस्तो आउँछ त्यस्तै। एक्लै बस्दा भन्ने हौ। एक्लै बस्दा
सधैँ
अनि ताली बजाऊ केटा, ताली।
सम्झना
आइदिन्छ
सहन नसके आँखाबाट आँसु त्यसै झरिदिन्छ,
आँसु त्यसै
झरिदिन्छ।
कोपाले पनि सघाउनु न।
अनि यो छोरी मान्छे यो क्यामेरा म भरे भन्छु कथा बेथा।
बस्दा सधैँ
वाह वाह वाह। त्यहाँदेखि गीत हो त।
सहन नसके आँखाबाट
आँसु त्यसै झरिदिन्छ। ल ताली, बिग ताली। अमेजिङ भोइस, अमेजिङ भोइस। मौकै नपाएर मात्रै हो त्यो बेला, अलिकति घरको व्यवहारहरूले थिचो मिचो हामी नानीहरूलाई हुर्काउनुको उसले गर्दा मात्रै मौका नपाएर हो, नत्र स्टिल भोइस चाहिँ यो कोही कोहीको भन्दा चाहिँ।
अब दिल दिवाना।
लु त।
दिल देवाना के करो हाय।
अनि यता फेरि।
चुपु होता है।
अनि
माता राय कराय के हा के करो।
ल है भाइ लु। दिल दीवाना दिल सजना के माने ना, ये पगला है समझाने से समझे ना, ये पगला।
इन्दुले पनि ताली पड्काउँदैछ।
सम्झाने समझे ना।
वाउ। आहा।
दुनिया मागे आफ्नो मुरादे मैं तो मागो
हो र?
हो हो हो। दिल दीवाना दिल सजना के माने ना, ये पगला है समझाने से समझे ना।
दामी दामी, वाउ। तपाईँहरूले सुनिहाल्नुभयो, साह्रै मिठो। हाम्रो आमाको त्यो चाहिँ एउटा one of the favourite song हो, सानोमा मैले सुनेको थिएँ र आज मेरो स्पेसल रिक्वेस्टमा मेरो आमाले गाइ पनि सक्नुभयो। अब फेरि मेरो आमाले मलाई त्यो अर्को कुन पो तपाईँलाई आउँछ नि, छोड न त्यो क्या, के पो त्यो अर्को गीतको नाम, सोचे जस्तो हुन्न जीवन आउँछ होइन? आहा, हो त्यो गीत सुन्नुको लागि रेडी गाइज। अब आमाले गाउनुहुन्छ ल। ल, ताली है, ल अब सुरु है गाइज, अब सुन्नको लागि रेडी। हाम्रो आमा 1 2 3 भन्छु है म, 1 2 3 गो। ताली पड्काउ ल। हुन्न जीवन
सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, लेखे जस्तो हुन्न।
यहाँ नातिले ताली पड्काएको चाहिँ देखाउनु न यहाँ एउटा सानो पुड्केर।
वाह वाह, ताली प्लिज। फाइनली तपाईँहरूले सोलो सिङ चाहिँ धेरैवटा सुनिसक्नुभयो। अब चाहिँ हाम्रो फेरि सबैको ग्रुप सङ हुन्छ, सुनेर इन्टरटेनमेन्ट गर्नु होला। यहाँ चाहिँ सबैले मेरो छोरा एन्जलले पनि गाउनेछ, सो सुनेर इन्जोय लिनु होला। Keep watching. ल अबको हाम्रो ग्रुप सङमा चाहिँ हामीले सबैले चुज गरेर चाहिँ चलेछ बतास सुस्तरी भन्ने चुज गरेको छौँ। यो गीत चाहिँ हामी सबैले यहाँ गुनगुनाउने प्रयास गर्नेछौँ। सो तपाईँहरू सुन्नको लागि रेडी हुनुहुन्छ होला, हामी पनि यहाँ गाउनको लागि आतुर छौँ। ल मेरो 1 2 3 को कासनमा चाहिँ गीत सुरु हुन्छ है। ल सबै बस्यो त्यहाँ पहिला, रेडी छ? 1 2 3 गो। हा छुट्यो, हा त्यो कोपाको हा भनिदिनु न। जीवनको बिताउ हाँसेर, जीवनको बिताउ हाँसेर। कोपा नाच्नु अलिक हुर्हुर। त्यहाँ दुईजनाले गाएको छैन क्या हो? साँझमा डुब्छ
बिहानै हुन्छ।
दादा हौ दादा, दिदी भन्दै खोज्दैछ। खालि दादा र दिदी भन्दा।
आजको यौवन भोलि त रुन्छ।
भोलि मर्छ नि।
भोलि पनि गएको छैन त रे। डुब्छ रे। त्यो एन्जल अट्छ हेर है। चलेछ बतास सुस्तरी, मनै सरर हो, भरोसा छैन जीवनको, बिताउ हाँसेर। भरोसा छैन जीवनको, बिताउ हाँसेर। कोपाले आ चाहिँ
कहिलेमा
काहीँ
रमाइलो हुन्छ भेटघाट
हुँदामा, कहिलेमा काहीँ रमाइलो
हुन्छ भेटघाट हुँदामा। हिजोको के पो?
छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा। कोपालाई हेर न।
चलेछ
बतास सुस्तरी, मनै सरर हो, भरोसा छैन जीवनको, बिताउ हाँसेर।
भरोसा छैन जीवनको,
बिताउ हाँसेर।
चुम चुम। अरू छ।
लु, सक्यो नि।
ताली। फाइनली हाम्रो फर्स्ट ग्रुप सङ पनि यहीँ सकिसकेको छ। अब हामी फेरि सल्लाह गर्छौँ यहाँ नेक्स्ट ग्रुप सङ पनि छ कि भनेर, त्यो पछि फेरि सुनाउने नै छौँ। Keep watching.
भेट जाउँला भोलि पर्सि। ल है, ल है। यो नगर हौ नेपाली गीतमा।
दिक्तेल बजार गाइदिनु न त।
दिक्तेल बजार कान्छीलाई बोलाउने रहेछ हजार।
अब खोटाङ जिल्लामा लु।
खोटाङ
जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
खोटाङ
जिल्ला दिक्तेल बजार।
खोटाङ जिल्ला दिक्तेल बजार।
भाउजूले पनि गाउनुहोस्।
आउँदै गर, माया चाहिँ नमार, सिमसिम पानी
रहेछौ बैमान। ला, दिक्तेल बजारबाट त।
यो भिडियो गर्छ अरे, गाइदिउँ न। खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो आइरहनु पाउँदिन, सल्लेरी वन पर्यो, भनिदेऊ न
एकाङ्क्षा, कुन केटी मन पर्यो।
तिमी उस्तै म पनि
उस्तै। सल्लेरी वन पर्यो।
भनिदेऊ न एकाङ्क्षा, कुन केटी मन पर्यो।
अब गरेँ म।
ओ, गीत न। केटा यहाँ नाच्छ होला, झार्देऊ त।
दादाहरूसँग नाच न।
खोटाङ जिल्ला दिक्तेल
भुइँमा नाची नाची एन्जो।
होइन, यहाँ नाच।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार।
सम्झनामा आउँछ हजार।
भेलाजी बुहारीले
म माया लाउँदिन, म माया लाउँदिन। आइरहनु पाउँदिन। खोटाङ जिल्ला दिक्तेल बजार। सम्झनामा आउँछ हजार। हिमालयमा
हिउँ
नगरिकन।
कति राम्री मान्छे आउँछ। कति राम्री नाना, नाना।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै सम्झनामा आउँछ हजार। आजको दिनलाई समाप्त भयो। सुँगुर चारो
यस्तै छ हाम्रो गाउँघर, रमाइलो। बर्खाले गर्दा खासै टाढो हिँड्नु सकेको छैन। सो हामी चाहिँ घरमै बसेर म्याक्सिमम् टाइम चाहिँ स्पेन्ड गरिरहेछौँ फ्यामिलीसँग। हाम्रो घरको अवस्था चाहिँ अहिले चाहिँ बर्खा लागेकोले एकदमै लथालिङ्ग जस्तो देखिरहेको छ। यो सबैको हाम्रोतिर बर्खा भएको कारण यस्तै नै हो। खेतीपाती गर्ने हुँदा यस्तो देखिरहेको छ, देखिरहनु भएको छ। आउनुभएको तपाईँ? कहाँबाट आउनुभयो? चाउचाउ कसले दिनुभयो? हो, मेरो छिमेकी दाइको अङ्कलको छोरा आउनुभएको रहेछ खेल्नु। मम्मी खै, मम्मी अनि मम्मी कहाँ हुनुहुन्छ? कता? को को आउनुभएको यहाँ? मम्मीसँग आउनुभएको हो? ए हो। के मलाई दिनु न चाउचाउ थोरै मलाई पनि। कसले किनिदिनु भएको हो? आमैना, thank you. के welcome भन्नु न, welcome भन्नु न। के? कुकुर हो? कुकुर हो नि त्यो। नाना खोइ? हो। कुहिरो लागिरहेछ आज पनि, बर्खा हो भएकोले कन्टिन्यू गाह्रो छ। कपडा धुनु नसकेर, नसुकेर यहाँ धुनु पनि पाएको छैन। करेसो बारीहरू हाम्रो यस्तै छन्। दरबार यस्तो छ, कुहिरोले ढाकेर। मेरो भाइ यहाँ साइकल खेल्दै हुनुहुन्छ, कुद्दै कुद्दै आएर। मनपर्छ साइकल चढ्नु? हो। को को हुनुहुन्छ घरमा? ए, आउने भन्नु। बाबा कहिले आउनुहुन्छ? बाबा यहाँ हेर है, छिमेकी एन्जोको साथी साइकल चलाएर कुद्दै कुद्दै आएछ।
हेलो, हेलो।
हजुर, नमस्ते।
हजुर।
कति मजाले बोल्दा रहेछ क्या। हजुर भन्नु।
के हजुर भन्नु न।
पानी पर्यो, पानी पर्यो, बडो पानी परेर बिजोग छ छोरोको पनि यता। बुङ हुन्छ है भाइ, के हो त्यो? यता आऊ, यता आऊ, उता जानु, आऊ उता जानु, यता हेर, यता। मजा भयो। No, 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 no. ओ Simba नाना आयो। बुङ हुन्छ अब। राइट भयो। भाइको दसैँ भरे आया हुन्छ। पानी आयो, पानी आयो भन। राम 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 राम। के गरेको? पानी परेर बिजोग छ घर वरिपरि, काई आइरहेछ। के गरेको? भयो, भयो। भयो, भयो, भयो। भयो। फुटबल टाइम केटाकेटीको। बाइपास। बर्खाले केही छैन है, गाउँघर यस्तै छ, हिलो। ए, भयो, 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 भयो।
यसरी नै बितिरहेछ दिनचर्या चाहिँ हाम्रो गाउँघरमा अहिले। बर्खा लागेको कारण, पानी परेको कारण दायाँ बायाँ धेरै टाढो पनि जान सकेको छैन। सो हामी चाहिँ घरमै बसेर रमाइलो गरेर चाहिँ टाइम स्पेन्ड गरिरहेको छौँ। घरहरू हामी मान्छेहरूलाई देख्दा तपाईँहरूलाई अलिक अनौठो लाग्न सक्छ, यो बर्खाको सिजन भएको कारण र गाउँघरमा खेतीपातीको सिजन भएको कारणले चाहिँ यस्तो देखिरहनु भएको छ। फेरि हामी अरू बाँकी पछिल्लो भिडियोहरूमा भेट्ने नै छौँ। अहिलेलाई चाहिँ bye bye, see you in next video. Bye bye भन्नु, बाई बाई।